नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छुट्टा छुट्टै प्रतिवेदनमाथि छलफल सुरु। बैठक भोलि पुनः बस्ने। बालुवाटारमा जारी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकका क्रममा पत्रकारहरूलाई बालुवाटारमा प्रवेश रोक। मुख्य गेटबाट भित्र जान रोक लगाएपछि पत्रकारहरूले अब बोलाए पनि भित्र नजाने गरे घोषणा। नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक नै नराख्न मंगलबार प्रस्ताव गरेपछि दुई अध्यक्षबीच चर्काचर्की। कोरोना भाइरस संक्रमणको जोखिम अझै पनि रहेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले सभा, जुलुस र प्रदर्शन नगर्न गर्यो आग्रह। स्थानीय प्रशासन ऐन 2028 र संक्रमण रोग ऐन 2020 बमोजिम कारबाही गरिने प्रशासनको चेतावनी। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मंगलबार बसेको सचिवालय बैठकमा महासचिव विष्णु पौडेलको जन्मदिन मनाइयो। पौडेलको 62औं जन्मदिनको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा केक काटियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारको अदूरदर्शिता र अकर्मण्यताको कारण जनतामा निराशा भएको बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतद्वारा नेपालले भारत र चीन दुवै देशसँग सुमधुर सम्बन्ध राख्नुपर्नेमा जोड। नेपालले आफ्नो हितलाई ध्यानमा राखेर भारत र चीनसँगको सम्बन्ध सुदृढ गर्नुपर्ने भनाए। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले राष्ट्रिय गौरवका आयोजनाहरूमा कोभिडको असर सम्बन्धी अध्ययन गर्न उपसमिति गठन गर्ने। नागरिकको स्वास्थ्यबारे सरकार जिम्मेवार रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 21 जनाको मृत्यु। यो सँगै कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म मृत्यु हुनेको संख्या 1529 पुग्यो। मंगलबार नेपालमा थप 1304 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कोरोना संक्रमितको संख्या 2,34,756। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार 2073 जना कोरोनालाई जितेर अस्पतालबाट डिस्चार्ज। अहिलेसम्म 2,16,594 संक्रमण मुक्त। काठमाडौँ उपत्यकामा थप 530 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मन्त्रालयका अनुसार काठमाडौँमा 409, भक्तपुरमा 36 र ललितपुरमा 85 जना नयाँ कोरोना संक्रमित थपिए। महोत्तरीको बर्दिवासमा बालिका हत्या प्रकरणमा मुछिएका दुई प्रहरी जिल्ला तानिए। इलाका प्रहरी कार्यालय बर्दिवासमा कार्यरत सही वीरेन्द्र सिंह र हवलदार फुलगेन मञ्जल जिल्ला प्रहरी कार्यालय महोत्तरीमा। कास्कीबाट बाल यौन दुरुपयोग तथा अप्राकृतिक मैथुन गरेको आरोपमा फ्रेन्च नागरिक पक्राउ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 6 खरे बस्ने 60 वर्षीय सर्ज हेनरी नर्गेट्स। कोभिड-19 महामारीका कारण उडान प्रतिबन्ध गरिएको नेपाल भारत उडान यथाशीघ्र सञ्चालनमा आउने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अर्को साताबाट दिल्ली काठमाडौँ उडानका लागि अनुमति दिने तयारी। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई गरे आग्रह। च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज मंगलबार विभिन्न 8 खेलहरू हुँदै बायर्न म्युनिखले मड्रिडसँग प्रतिस्पर्धा गर्दै खेल नेपाली समयअनुसार राति 1:45 सुरु। विश्वभर कोरोना संक्रमितको संख्या 6 करोड 37 लाख नाग्यो। संक्रमणका कारण हालसम्म 14,76,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 4,96,000 भन्दा धेरै संक्रमित थपिँदा 8,290ले गुमाए ज्यान। भारतमा अहिलेसम्म 94,63,000 भन्दा बढी संक्रमित, 1,37,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 31,000 धेरै संक्रमित थपिए, 482को मृत्यु।